साथीहरू, गत असोजको 31 गतेबाट प्रदर्शनमा आएको मेगा स्टार अनमोल केसीको चलचित्र जेरी अन टपले आज बक्स अफिसमा 12औं दिन पार गर्दैछ। त्यसैगरी साथीहरू, गत कार्तिकको 6 गतेबाट भाइटिकाको अवसर पारेर प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनीले भने आज बक्स अफिसमा छैठौं दिन पार गर्दैछन्। त्यसैगरी गत कार्तिकको 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र मैझारोले भने आज पाँचौं दिन पार गर्दैछ। आजको यस भिडियोमा यी चारवटै नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। कुन चलचित्रले बक्स अफिसमा मार्दैछ बाजी, त्यसै विषयमा चर्चा गर्नेछौँ। साथीहरू, हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू, सोल्टिनी फिल्मको आज छैठौं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। अर्जुन सुवेदीको निर्देशनमा तयार भएको चलचित्रको कथा भने अर्जुन सुवेदी र कुमार ओएमडी भट्टराईले लेखेका हुन्। यस फिल्म सोल्टिनीको मुख्य भूमिका भने प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे, कविता आले लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म सोल्टिनीले अहिले निकै नै कमजोर व्यापार गरिरहेको छ। यस फिल्मलाई हलवालाले पनि एउटा एउटा मात्र सो दिएका छन्। लभ स्टोरी जनरामा तयार भएको यस चलचित्र सोल्टिनीले हिजो पाँचौं दिन पार गर्दासम्म भने बक्स अफिसमा करिब 30 देखि 35 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने यस चलचित्रको छैठौं दिन चलिरहेको छ। साथीहरू, आज बिहान मर्निङको सोमा करिब 8 देखि 10% को अकुपेन्सी देखिएको थियो भने दिउँसोमा भने 12 देखि 15% को देखिएको थियो। यसै गरी इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी 15 देखि 20% को रहन सक्ने देखिएको छ। आज छैठौं दिनको दिन पनि यस चलचित्र सोल्टिनीले करिब 3 देखि 5 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, 1 करोड 20 लाख रुपैयाँको लगानीमा तयार भएको यस चलचित्र सोल्टिनी बक्स अफिसमा हिट हुनको लागि भने करिब 2 करोड 50 लाख रुपैयाँ कलेक्सन गर्नुपर्नेछ, जुन कलेक्सन अब सोल्टिनी चलचित्रले गर्न नसक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू, वरिष्ठ बलराम चलचित्रको पनि आज छैठौं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, यस फिल्म वरिष्ठ बलरामको मुख्य भूमिका भने दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माउत्से गुरुङ, पशुपति राई, प्रदीप कुमार चौधरी, रामबाबु रेग्मी, कमल देवकोटा, विजय अधिकारी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म वरिष्ठ बलरामलाई चाहिँ सुरेन्द्र पौडेलले निर्देशन गरेका छन् भने फिल्मको प्रोड्युसरमा रहेका छन् आशिष तामाङ र श्रीराज कार्की। साथीहरू, यस फिल्म वरिष्ठ बलरामलाई चाहिँ दर्शकहरूले अहिले ठिकठाकको रेस्पोन्स दिनुभएको छ। दर्शकहरूले चलचित्रलाई मन पराइराख्नु भएको छ। अझै यसमा विशेष गरेर दयाहाङ राईको नयाँ गेटअपलाई लिएर निकै नै चर्चा भएको छ। फिल्ममा दयाहाङ राईको गेटअपलाई दर्शकहरूले अत्याधिक धेरै रुचाउनु भएको छ। यस फिल्म वरिष्ठ बलराममा भने दयाहाङ राईले फरक किसिमको गेटअप गरेका छन्। सधैँ एकै प्रकारको क्यारेक्टर, सधैँ एउटै गेटअप गरेको भनेर दयाहाङ राईले निकै नै झेल्नु परेको थियो। अहिले भने यस चलचित्र वरिष्ठ बलरामको फरक किसिमको गेटअपले दयाहाङ राईको चर्चा बढेको छ। दर्शकले माटो सुहाउँदो स्टोरी भनेका छन्। प्राकृतिक स्रोतको दोहनको कथा यो चलचित्रले उठान गरेको छ। यसलाई दर्शकले मन पराएका छन्। वरिष्ठ बलरामले दर्शकहरूबाट पोजिटिभ रिभ्यू पाएपछि फिल्मले राम्रो कमाई गर्न सक्ने देखिएको छ। सधैँ दयाहाङ राई र विजय बराल भने दोस्ती साथी भएर फिल्ममा खेल्ने गर्थे, तर यस फिल्म वरिष्ठ बलराममा भने दयाहाङ राई र विजय बराल बीच दुई बीच घम्सा घम्सी रहेको छ। साथीहरू, यस फिल्म वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 5 दिन पार गर्दासम्म चलचित्र वरिष्ठ बलरामले 1 करोड 50 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। चलचित्र विकास बोर्डले भने यस चलचित्र वरिष्ठ बलरामको पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन। अब सार्वजनिक गर्यो भने के कति कलेक्सन सार्वजनिक गर्छ हामीले जानकारी दिने नै छौँ।
साथीहरू, आज भने यस चलचित्र वरिष्ठ बलरामको पनि छैठौं दिन चलिरहेको छ। आज बिहान मर्निङको समय यस चलचित्रको अकुपेन्सी करिब 15 देखि 20% को देखिएको थियो भने कतिपय हलहरूमा 40 देखि 50% को देखिएको थियो। यसै गरी कतिपय हलहरू भने बिहानैबाट हाउसफुल भएका थिए। यसै गरी अहिले दिउँसोमा भने यस चलचित्रको अकुपेन्सी करिब 50 देखि 60% को देखिएको छ। दिउँसोमा भने ओभरअल अकुपेन्सी नै चलचित्रले 30 देखि 50% को लिएको छ। इभिनिङ र नाइटमा भने यस चलचित्र वरिष्ठ बलरामको अकुपेन्सी 60 देखि 70% सम्म रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज छैठौं दिनको दिन पनि यस चलचित्र वरिष्ठ बलरामले करिब 25 देखि 30 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। साथीहरू, यस चलचित्र वरिष्ठ बलरामको बजेट करिब 2 करोड हाराहारी रहेको छ भने चलचित्र बक्स अफिसमा हिट हुनको लागि भने 3.5 करोडको कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ साथीहरू चलचित्र मैझारोको बक्स अफिस कलेक्सनको बारेमा। विल्सन विक्रम राईको कथा, पटकथा र निर्देशन रहेको चलचित्र मैझारोको शीर्ष भूमिका भने धीरज मगर, मेरुना मगर, दिया पुन, सुनिल थापा, माउत्से गुरुङ, बुद्धि तामाङ, प्रकाश गुरुङ, प्रेम सुब्बा, अभयराज बराल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, लभ स्टोरी जनरामा तयार भएको चलचित्र मैझारोलाई पनि दर्शकहरूबाट ठिकठाकको रेस्पोन्स मिलिरहेको छ। जति पनि दर्शकहरूले चलचित्र मैझारो हेर्नु भएको छ प्राय सबैले पोजिटिभ रिभ्यू दिनुभएको छ। साथीहरू, यस फिल्म मैझारोको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 4 दिन पार गर्दासम्म चलचित्रले करिब 60 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको पाँचौं दिन चलिरहेको छ। आज बिहानको सोमा यस चलचित्रले करिब 20 देखि 25% को अकुपेन्सी देखाएको थियो भने कतिपय हलहरू भने बिहानैबाट हाउसफुल भएका थिए। यसै गरी दिउँसोमा भने यस चलचित्रको अकुपेन्सी 40 देखि 50% को रहेको छ। इभिनिङ र नाइटमा भने यस चलचित्रको ओभरअल अकुपेन्सी 50% सम्म रहन सक्ने देखिन्छ। साथीहरू, आज छैठौं दिनको दिन यस चलचित्र मैझारोले करिब 15 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपको शीर्ष भूमिका भने अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे यानि कि माग्ने बुढा, उषा खड्की, सुरक्षा पन्त लगायतको थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्ममा चाहिँ अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ बीचको ट्रेङ्गुलर लभलाई दर्शकहरूले अत्याधिक धेरै रुचाउनु भएको छ। प्राय लभ स्टोरी फिल्महरूमा दुईजना बीचको लभ स्टोरी हुन्छ भने यस फिल्म जेरी अन टपमा भने ट्रेङ्गुलर लभ भएको कारणले दर्शकहरू तानेको छ। अझै यस फिल्ममा अनमोल केसीको एक्टिङको खुलेर तारिफ भइरहेको छ। अनमोल केसीले आफ्नो एक्टिङलाई पहिलाको तुलनामा निकै नै सुधार गरेर एकदमै उत्कृष्ट बनाएको भनेर दर्शकहरूबाट प्रतिक्रिया मिलिरहेको छ। अनमोलले लामो समयसम्म एक्टिङ गर्न जानेको छैन, एक्टिङ गर्न जान्दैन भनेर टिप्पणीहरू झेल्नु परेको थियो। तर साथीहरू, फर्की फर्की चलचित्र पछि भने अनमोलले आफ्नो एक्टिङलाई निकै नै सुधार गरेको दर्शकहरूबाट प्रतिक्रिया आएको छ। मेगा स्टार अनमोल केसीले राम्रो डिरेक्टर पाए भने आफ्नो स्टारडम प्रमाणित गर्न सक्ने देखाएका छन्। अहिले डिरेक्टर सुयोग गुरुङको पनि डिरेक्सनलाई निकै नै चर्चामा लिएको छ। सुयोग गुरुङले अनमोल केसीलाई अहिले निकै नै राम्रो एक्टिङ सिकाएका छन्। साथीहरू, यस फिल्म जेरी अन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले आफ्नो प्रदर्शनको एक हप्तामा करिब 5 करोड कलेक्सन गरेको निर्माण पक्षले सार्वजनिक गरेका थिए भने 9 दिनसम्म यानि कि कार्तिक 8 गते शनिबार रातिसम्मको चलचित्र विकास बोर्डले बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ। 9 दिनसम्ममा यस चलचित्र जेरी अन टपले 1,79,696 वटा टिकट बिक्री गर्दै बक्स अफिसमा 6,51,46,501 रुपैयाँ 94 पैसा कलेक्सन गर्न सफल भएको छ। यानि कि साथीहरू, 9 दिनमा यस चलचित्र जेरी अन टपले 6.5 करोड भन्दा माथिको कलेक्सन गरेको छ, जुन कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गर्नुभन्दा अगाडिबाटै हामीले हजुरहरूलाई जानकारी दिएकै थियौँ। यसै गरी हिजो 11औं दिन पार गर्दासम्म भने चलचित्रले 8.5 करोड हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने यस चलचित्र जेरी अन टपको 12औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 20 देखि 25% को अकुपेन्सी देखिएको थियो भने कतिपय हलहरूमा भने 60 देखि 80% को बिहानैबाट अकुपेन्सी देखिएको थियो। प्राय जसो हलहरू बिहानैबाट हाउसफुल भएका छन्। यसै गरी अहिले दिउँसोमा भने यस चलचित्रको अकुपेन्सी करिब 50 देखि 70% को देखिएको छ। ओभरअल अकुपेन्सी दिउँसोमा यस चलचित्रको 60% को देखिएको छ। दिउँसोमा पनि चलचित्र जेरी अन टपले प्राय हलहरू हाउसफुल गरेको छ। इभिनिङ र नाइटमा पनि चलचित्रको अकुपेन्सी 50% भन्दा माथि नै रहन सक्ने देखिएको छ। आजको ओभरअल अकुपेन्सी यस चलचित्र जेरी अन टपको 50 देखि 80% को देखिएको छ। आज 12औं दिनको दिन पनि चलचित्र जेरी अन टपले 50 देखि 70 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, हजुरहरूले यी चारवटा नेपाली फिल्महरू जेरी अन टप, वरिष्ठ बलराम, सोल्टिनी र मैझारो मध्ये कुन फिल्म हेर्नुभयो त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।